संस्था पुनर्स्थापनाको माग गर्दै बागलुङमा हस्ताक्षर अभियान सुरु गरिएको छ। शाही युवा शक्ति नेपालले स्वतन्त्र नागरिक समूह बागलुङको समन्वयमा अभियान सञ्चालन गरेको हो। अभियान मार्फत जनमत संकलन गरी सम्बन्धित निकाय समक्ष बुझाइने जनाइएको छ।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै बागलुङमा राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 सुरु गरिएको छ। शाही युवा शक्ति नेपालको आयोजनामा तथा स्वतन्त्र नागरिक समूह बागलुङको समन्वयमा नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर प्रवेश गर्ने मूल गेट अगाडिबाट अभियान सञ्चालन गरिएको हो। अभियान मार्फत राजसंस्थाको पक्षमा जनमत सङ्कलन गरी सम्बन्धित निकाय समक्ष नागरिकको धारणा प्रस्तुत गर्ने उद्देश्य राखिएको छ। बागलुङ बजारका विभिन्न स्थानमा हस्ताक्षर सङ्कलन केन्द्र स्थापना गरिएको छ। पृथ्वीनारायण शाहलाई नचिन्ने भएर राजा ज्ञानेन्द्रमाथि अन्याय भएको कारणले हस्ताक्षर अभियान सुरुवात गर्नु परेको राजा र सात राजनीतिक दल बीच भएको 5 बुँदे लिखित सहमति पालना हुनुपर्ने स्वतन्त्र नागरिक समूहका अध्यक्ष बलराम हमालले बताए।
जसले चाहिँ यो देश बनायो त्यसलाई स्पेस नदिने, ठाउँ नदिने हो भने अब देश पनि रहँदैन, धर्म पनि रहँदैन भन्ने महसुस गरेर हामी स्वतन्त्र बाहुन स्वतन्त्र नागरिक समाजले सबै साथीहरू मिलेर यो हस्ताक्षर अभियान, ए राजालाई पनि स्पेस देऊ है, यो अन्याय गर्नु हुँदैन, किनभने सात दल र राजा ज्ञानेन्द्रको बिचमा 5 बुँदे सहमति भएको छ। राजनीतिमा भर्व सहमति पनि काफी हुन्छ भने लिखित सहमति भएको त्यो कुराहरू उनीहरू भुलेर राजा ज्ञानेन्द्रलाई अन्याय गरेका छन्।
सबै जात जातिको भाषा धर्मको केन्द्र हुन जरुरी छ, त्यो भएन भने अव्यवस्था कायम हुन्छ। विगतमा समयले पाठ सिकाइसकेको कुनै न कुनै पात्रको रूपमा साझा व्यक्ति चाहिन्छ। त्यो प्राचीन कालदेखि सबै धर्म र सम्प्रदायलाई समेट्ने व्यक्ति भनेको राजा भएको हुँदा ठाउँ दिनुपर्ने ऋषि स्वामी प्रपन्नाचार्यले बताए।
एउटा साझा व्यक्तित्व चाहिन्छ। त्यो साझा चाहिँ प्राचीन कालदेखि प्राय सबै धर्म परम्परामा, क्रिस्चियन परम्परामा, मुसलमान आदिका देशहरूमा पनि हेऱ्यो भने, क्रिस्चियनहरूका देशमा हेऱ्यो भने पनि अन्यत्र पनि कहीँ न कहीँ राजालाई, फालिसकेका राजालाई पनि पुनः ल्याएर पुनः स्थापित गरेका छन्।
राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 सुरु गरेको अहिलेको अवस्थामा राजसंस्था र हिन्दू राष्ट्र अति आवश्यक भएको हुँदा यो अभियानले केही सकारात्मक भूमिका खेल्ने शाही युवा शक्ति नेपालका दिपेन्द्र घिमिरेले बताए।
हामी राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 हामी बागलुङमा पनि सुरुवात गरेका छौँ र हामी यो शाही शक्ति युवा नेपालको आयोजनामा र बागलुङमा स्वतन्त्र नागरिक समूहले यसलाई समन्वयन गरेको छ र अहिलेको अवस्थामा चाहिँ यो राज संस्था र हिन्दू राष्ट्र चाहिँ अति आवश्यक भएको हुँदा यो विषम परिस्थितिलाई मध्यनजर गर्दै यो अभियानले पक्कै पनि एउटा केही रूपमा यो हिन्दू राष्ट्र र तपाईँको राज संस्थाका लागि केही समन्वय काम गर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय देशमा बढ्दो राजनीतिक अस्थिरता, सुशासनको अभाव, भ्रष्टाचार नियन्त्रणमा चुनौती तथा जनअपेक्षा अनुसार विकास निर्माणका काम हुन नसकेको भन्दै केही समूहले राजसंस्था पुनर्स्थापनाको मागलाई सार्वजनिक रूपमा उठाउँदै आएका छन्। यस्तै गणतन्त्रको पक्षमा रहेका राजनीतिक दल तथा नागरिक समाजका प्रतिनिधिहरूले भने वर्तमान व्यवस्थालाई थप सुदृढ र प्रभावकारी बनाउनु पर्ने धारणा राख्दै आएका छन्। नेपालमा राजसंस्था पुनर्स्थापना वा गणतन्त्रको सुदृढीकरण सम्बन्धी बहस समय समयमा उठ्ने गरेको भए पनि त्यसको अन्तिम निर्णय लोकतान्त्रिक प्रक्रिया र जनताको आधारमा हुने राजनीतिक विश्लेषकहरूको भनाइ छ। बागलुङमा सुरु भएको यो अभियानले स्थानीय राजनैतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। अभियानको प्रभाव र जनसहभागिता आगामी दिनमा थप स्पष्ट हुने अपेक्षा गरिएको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।